स्थानीय तहको चुनावको मिति नजिकिएसँगै राजनैतिक दलले चुनावको तयारी तीव्र बनाएका छन्। काङ्ग्रेसले एक महिने चुनावी अभियान सुरु गर्दा नेकपा एमाले समेत चुनावको तयारीमा जुटेको छ। माओवादी केन्द्र समेत चुनावको तयारी गरिरहेको छ, तर अध्यक्ष प्रचण्ड भने अस्थिर देखिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मंगलबार जनकपुर धाममा आयोजित कार्यकर्ता प्रशिक्षणका लागि पुगेका छन्। यसअघि धनगढी पुगेका अध्यक्षले आगामी चुनावमा सत्ता गठबन्धनका बीचमा चुनावी तालमेल गर्ने विषयमा छलफल भइरहेको बताएका थिए।
हाम्रो जोड के छ र अहिले हामीले सबैतिर भन्दै आएका छौँ, आफ्नै खुट्टामा उभिएर आफ्नै तागतमा निर्वाचन लड्ने हाम्रो नीति हो। त्यसको साथै तालमेलको सम्भावना भयो भने हामी गठबन्धनका पार्टीहरूसँगको तालमेललाई नै प्राथमिकता दिएर जाने भन्ने पनि हाम्रो नीति छ। पहिलो जोड चाहिँ आफ्नै तागतमा निर्वाचन जित्ने गरी तयारी गरेर जानुपर्दछ, सहायक रूपमा मात्रै अन्य दलसँग तालमेलको कुरालाई लिनुपर्छ।
कार्यकर्ता भेलाका लागि बुटवल पुगेका अध्यक्ष प्रचण्डले त्यहाँ भने एमालेसँग चुनावी तालमेल हुन सक्ने बताएका थिए। काङ्ग्रेसले स्पेस नदिए एमाले सहित वाम शक्तिहरूका बीचमा चुनावी तालमेल हुन सक्ने अध्यक्ष प्रचण्डको भनाइ थियो।
राजनीतिमा असम्भव भन्ने केही हुँदैन। मैले पार्लियामेन्टको रोस्टमबाट पनि धेरैचोटि भनेको छु, किनकि धेरै प्रधानमन्त्री बनाउने प्रस्ताव गर्ने भूमिका मेरो, प्रधानमन्त्री आफू हुने भन्दा पनि अरूलाई बनाउने भूमिका चाहिँ माओवादी केन्द्रको र त्यसको अध्यक्षको हैसियतले मेरो भएको हुनाले मैले राजनीतिमा असम्भव भन्ने हुँदैन। यो सम्भावनाको खेल पनि हो पोलिटिक्स। कङ्ग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन।
अन्य स्थानमा भएका कार्यक्रमहरूमा भने अध्यक्ष प्रचण्डले माओवादी एक्लै चुनावमा सहभागी हुने समेत बताउने गरेका छन्।
अहिले हाम्रो कोसिस के छ, गठबन्धन गठबन्धन भन्ने होइन, हाम्रो अहिले पुरै कोसिस माओवादी पार्टीलाई एकताबद्ध गर्ने, निर्वाचन अभियानमा व्यापक रूपमा सृजनशील तरिकाले प्रस्तुत हुने र आउने दिनमा अझ निर्णायक भूमिका खेल्ने गरिकन माओवादी केन्द्रलाई स्थापित गर्नु छ।
चुनावको मिति नजिकिएसँगै अध्यक्ष प्रचण्डका अभिव्यक्ति समेत फेरिन थालेका छन्। कहिले उनी एक्लै चुनावमा सहभागी हुने बताउँछन् भने कहिले भने एमालेसँग समेत चुनावी तालमेल हुन सक्ने बताउने गरेका छन्। अध्यक्ष प्रचण्ड तिनै हुन् जो अघिल्लो स्थानीय तहको चुनावमा काङ्ग्रेससँग तालमेल गरेर चुनावमा सहभागी भएका थिए। तर त्यस लगत्तै भएको प्रतिनिधि सभाको चुनावमा भने एमालेसँग तालमेल मात्रै होइन, चुनावपछि पार्टी एकता नै गरेका थिए, जुन एकता 3.5 वर्षभन्दा बढी समय भने टिक्न सकेन। अहिले भने एमाले समेत विभाजन भइसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।